नमस्कार सबैजनामा। आज म एउटा खुसीको खबर सुनाउन गइरहेको छु। यो हिरण्यवर्ण महाविहारको शाक्यमुनि तथागत पहिलो पटक विराजमान भएको भास्कर वर्ण महाविहारमा हामी आजको एक हप्तापछि माघे सङ्क्रान्तिको दिन सम्यक महादान पर्व आयोजना गर्न गइरहेको छु। यसैको सन्दर्भमा चाहिँ नि एक हप्ता अगाडि परम्परा अनुसार चाहिँ नि झन्डोत्तोलन गर्नुपर्ने र देवताहरूलाई सूचना दिनुपर्ने हिसाबले हामीले हलिंपटा बोकेको भने यो झन्डा गाड्ने काम चाहिँ आज सुसम्पन्न भएको छ। यस कार्यमा चाहिँ नि यो देवताहरू, देवलोकको देवताहरू, मनुष्यलोक र पाताललोकका नागहरू समेत चाहिँ नि हामी निमन्त्रणा गर्नुपर्ने भएको हुनाले यो हलिंपटाको परम्परा रहिआएको छ। र आजको ठ्याक्कै एक हप्तापछि माघे सङ्क्रान्तिको दिन यहाँ चाहिँ नि पाटनको सबै विहारहरूबाट हामीले मुख्य मुख्य देवताहरू जस्तो कि मच्छिन्द्रनाथ देवता, मीननाथ देवता, जस्तै वसुन्धरा देवी, जसरी हरेक विहारबाट एक एकजना रिप्रेजेन्ट देवताहरू र यो दीपङ्कर तथागत जुन सम्यक महादान गरी स्थापना गरिएका दीपङ्कर महादान हाम्रो लाइफ साइजभन्दा पनि ठुलो, सुनको मलम्बा लगाएको 7-8 फुट ठुलो चाहिँ नि देवताहरू यहाँ यो चोकभरि नै उपस्थित हुनेछ। र उक्त कार्यक्रममा दान प्रदानको कार्यक्रम, दर्शनको कार्यक्रम हुने भएकोले सबै भक्तजनहरूमा पुण्य सञ्चय गर्नको लागि यस ठाउँमा चाहिँ नि बिहानदेखि कार्यक्रम हुने हुँदा उपस्थित भइदिनु अनुरोध गर्दछु। साथै एक दिन अगाडि मङ्गल बजार पाटन दरबार स्क्वायरमा देवी देवताहरू लस्करै चाहिँ नि लागेर, यो लस्करै लागेर परम्परा अनुसार बाजागाजा सहित चाहिँ नि यो जम्मा भई यस ठाउँमा चाहिँ नि हामी स्वागत गर्ने कार्यक्रम भएको हुँदाखेरि बुधबारको राति 8 बजे पनि यो दर्शनको लागि चाहिँ नि सबैजनालाई निमन्त्रणा गर्दछु। यो समयमा चाहिँ नि हाम्रो लाभा लस्करसहित ठुलो ठुलो मेला लाग्ने हुन्छ पाटन दरबारदेखि यस ठाउँसम्म। उक्त स्थानमा चाहिँ नि सबैजनालाई चाहिँ नि दर्शन गरी पुण्य लाभ गर्न चाहिँ नि अनुरोध गर्दछु।
अनि किरण दाइ, यो जुन चाहिँ हलिंपटा आज जुन चाहिँ ब्वय्केगु भनिन्छ, जुन यो हलिंपटाको चाहिँ अलिकति भनिदिनुहोस् न।
यो हलिंपटा भनेको चाहिँ नि यो मुख्यतया चाहिँ नि हामीले कुनै पनि ठुलो धर्मको कार्य गर्दाखेरि मान्छेहरूले आफूले मात्र गर्ने होइन, देवताहरू पनि आह्वान गर्नुपर्छ। यो ठाउँमा देवताको उपस्थिति हुनुपर्छ। यो मान्छेहरूको त हुनैपर्छ, मनुष्य लोकको देव मान्छेहरू त हुनैपर्छ। अझ नागलोकको, हामी जमिन मुनि भएको सबै प्राणीहरूको पनि उपस्थिति हुनुपर्छ र पुण्य सञ्चय हुनुपर्छ भनेर यो हलिंपटा मार्फत सूचना जारी गर्ने हो। यसमा चाहिँ मन्त्र लेखिएको हुन्छ, सबभन्दा माथि चाहिँ स्वयम्भूको चैत्य लेखिएको हुन्छ, वसुन्धराको मूर्ति राखिएको हुन्छ, लोकेश्वरको मूर्ति राखिएको हुन्छ। आज हामीले यो संक्षिप्त मात्रको हलिंपटा चाहिँ यहाँ गरेको छौँ। परम्परा अनुसार यो गोल्डन टेम्पल हिरण्यवर्ण महाविहारमा यसको डिटेल भएको चाहिँ हलिंपटा अझ लामो, अझ विस्तृत रूपमा छ। त्यसमा त धेरैवटा देवी देवहरूको मूर्तिहरू पनि कुरिएको हुन्छ, लेखिएको हुन्छ। चतुर्महाराज देवता भयो, पञ्चरक्षा देवता, सबै देवताहरूले चाहिँ नि यो संसारलाई रक्षा गरून् भने यो कार्यक्रममा चाहिँ नि उपस्थित भएर सबैलाई चाहिँ आशिष दिउन् भन्ने चाहिँ नि अनुप्राय हुन्छ यसको चाहिँ नि।